हेलो साथीहरू, आज पनि भुइँकरीको च्यानलमा स्वागत छ तपाईहरूलाई। मैले भ्लग गरेको थिइनँ किनकि मेरो युट्युब च्यानलमा रियुज कन्टेन्ट भन्ने प्रब्लम आइरहेको छ। त्यही भएर मैले कुनै पनि कहिले भिडियो पोस्टै गरेको थिइनँ क्या, धेरै भएको थियो। अन्त त्यो भिडियो पोस्ट गर्नु मिल्छ र म त भिडियोहरू अपलोड गरिदिइरहेको छु। अघि सर्ट भिडियो एउटा गरिदिएँ, यो भ्लग पनि अपलोड गरिदिन्छु। केही समस्या हुन्छ या हुँदैन त्यो चाहिँ मलाई त्यति मजाले थाहा भएन। हेरौँ कस्तो हुने हो। अब अहिले चाहिँ अलैँची गोड्नु गएको क्या, यहाँ माथि गाउँघरमा अलैँची धाना यति बेला सिजन हुन्छ क्या, पिसो पिसोको लागि। उहाँ हुनुहुन्छ हाम्रो, को अरे तिमी मेरो? छिटो भन न, को हो तिमी मेरो? थाहा छैन? किन मसँग बसेको त?
अनि किन सोध्ने त को हो?
को हो त तिमी भन नि त। ए पाहुना हो क्या, अनि एक दुई दिन बास बस्नुको लागि राखिदिएको। हप्ता दिन भइसक्यो जान्नै मान्दैन, खै के खालको र। यही माथि छ बारी चाहिँ, अलैँची बारी चाहिँ आइपुग्यो। थोरै छ क्या छर्नु चाहिँ अलैँची।
यो यति होइन त?
यहाँ हो, अनि यहाँ पर छ दाना छ, यहाँ छ दुई तिन चारवटा, त्यहाँ पर सहित 21 मुखे फल्नेहरू तिन चारवटा यो साल। यहीँबाट थाल्नु होला हौ, यहाँबाट चाहिँ थाल्नुपर्छ। यस्तो छ साथीहरू, अलैँची फाल्नुपर्ने झार जङ्गल। वा कालो सुन त्यत्तिकै हुन्छ, मस्तै छ। कागतीहरू लगाइदिएको थिएँ, नस्याहारेर हो, लास्ट चाहिँ खतम हो। छिटो आऊ त लु।
म कुप्ले बाँध्दैछु।
उहाँ सिङ्ग्रिँदै हुनुहुन्छ एकजना व्यक्ति, अपरिचित बास माग्दै आउने व्यक्ति।
अहिले बामफोकले कुदाउँछु।
आम्मा, मेरो कागतीहरूको बिजोग हेरौँ, नस्याहारेर यस्तो छ हौ बिचराहरू। छिटो आऊ न हौ, छेत। एकछिनमा आऊ, एकछिनमा बजाउनु पहिला यहाँ आऊ, एकछिन समय दिइहाल यो। छिटो।
तपाईँ धेर कराएर नि
तिमीहरूको हातमा चल्दैन नि त त्यो गुहे हातहरूमा।
अघिसम्म चलिरहेको थियो।
खोइ खोइ हतियार लु, अब म काट्न थाल्छु। सोही ढोले सोही गर्दै।
सोही ढोले गर्दै चाहिँ खोइ यो खुर्पा।
अब चाहिँ काम सुरु भयो साथीभाइहरू, धमाधम। आहा। यसरी फाल्नुपर्ने हुन्छ यसलाई चिल्लो पारेर। आहा।
ला।
ओहो, दाँत झन्डै गयो त यार।
अलिक हेर्नु है, युट्युबमा मात्रै ध्यान दिएर भएन। ऊ त्यहीँ छ क्या, त्यहीँ छ एउटा ढुङ्गा। हो, त्यो निकाल्नु बेलामा। म अर्को हानिदिन्छु ल फेरि।
रोक्यौ? एकछिन रोक अहिले।
ए, फेरि पो भइरहेको रहेछ के, फेरि पो भइरहेको रहेछ, के भएर भयो?
मसिनो बारुला रहेछ, मलाई झन्डै चिल्यो। हेर्नु सक्नुहुन्छ होला नि, हेर्नु सक्नुहुन्छ होला।
झार यहाँ चाहिँ अलिकति रहेछ, तल त एउटै थिएन।
फेरि मरेको मात्रै थिएन त बोट।
आमा, फडाइ त डेन्जर छ त हौ अनि यार। दुई चार दिन यसो घरमा बस्ने भने सघाइदिएको छ पाहुनाले। कागती साथीहरू हेरौँ, मैले पहिले केटाकेटीमा रोपेकोहरू आजभोलि बिस्तारै फल्ने। ओ फल्यो थियो यार एकदाना।
हो, तर खाने बेला भएकै छैन होला।
वाउ, मेरो परिश्रमको एउटा फल।
त्यो पर नि फलेको थियो कि।
कहाँ हो त्यो त?
यसले नि फलेको, तर यो अलिक सानो खालको रहेछ नि। ए ठुलो ठुलो खालको, अलिक ठुलो खालको होइन त यो।
ए यो त यताको त देमाहरूको हो नि त। फाडौँ फाडौँ,
हेरौँ न फुट्छ।
सफा पो देखिन्छ क्या हो अनि। काट्ला है त्यो बोटहरू, बोट काट्यो भने त फेरि सक्यो नि। डनमा धमाधम काम गर्दै हुनुहुन्छ मालिक साहब। ए कहाँ थियो अरे बारुला? काटिदियो
भित्तामा।
कि भित्तामा छ हौ? खोइ
भित्तामा छ कि त, अलैँचीको पातमा हेर्नु न।
आमा, धोती बारुला होइन त? यो बारुलाले हाम्रो डनलाई चिलेर सोठे नाखे बनाइदियो। गाउँघरमा त्यस्तै हुन्छ क्या, बोटबुट्टामा के के किरा फट्या किरा सिराहरू, लाभ्रे अरिङ्गाल बारुलाहरू हुन्छ अरे, गाह्रो हुन्छ क्या काम गरी खानै। गरी खानै गाह्रो छ जिन्दगानीमा।
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यहाँको बारुला काटिदिनु भएको?
हजुर
उफ,
यस्तै हुर्किएर
अलैँची बगान सुड्डो उहाँ फाट्दै फाट्दै हुनुहुन्छ। ड्यामका ड्याम फाटिदिउँ त लु अब। आफूले पनि फलेनछ नि, हेर्नु पौलेछ मात्रै।
तिनीहरूले हेरेर नफलेको।
यसपालि सबैतिर नफल्ने नै रहेछ। म एक साल बाँचेर एक साल मर्नु, अनि आफू एक साल फल्यो एक साल फलेन भन्दैमा म नि त्यसै गर्नु।
अनि अर्को साल जन्मिने फेरि।
अनि अर्को साल, ए अर्को साल जन्मेर चाहिँ के गर्नु मैले?
मैसँग बिहे गर्नु फेरि।
इस, यस्तो बुढोसँग
झन् भावै दिनु। उफ, अलिअलि काम गरेको थाकिहाल्यो क्या, पसिना। माथिल्लोको सानो फुक्टा चाहिँ गरिसक्यो, अब यो तलको अलिक लामो छ थोरै, तर खासै धेरै छैन क्या। यस्तो छ। कागतीको बोट अर्को यहाँ छ ऊ। यो सब घारी चिल्लो पार्नुपर्ने हुन्छ क्या, यसरी फाँडेर सट्टै यसरी स्वार स्वार यस्तो गर्नुपर्ने हुन्छ जिन्दगानीमा। बल्ल परिश्रमिक जस्तो भयो यार। के भएर लास्टै चिलाउन थाल्यो त हौ?
के जिउ?
अँ।
यो बुट्टामा त इसो रहेछ है।
आमामामा,
अलैँची पनि देखाइदिनु न देख्नु।
खोइ अलैँची देखाइदिउँ यसो। सो आम्मा, वाउ, यस्तो हुन्छ अलैँची चाहिँ।
इसो रहेछ नि।
यो बुट्टाहरू पोकै पोका छ क्या, जो यस्तो हुन्छ। यो बोटले चाहिँ फलेन रहेछ नि, फल्नु पर्ने हो यो। एउटा त फल्नु पर्ने हो, बन्द रहेछ।
जे होस्, यो साल फुल्यो भने चाहिँ ठिकै होला।
फुलेको थियो होला।
नआगन छैछ।
आइ कुन त उफ। गरा गरा फाड्दै म यता गरा र ठिक यस्तो। आहा, आज नाठा सकिन्छ होला हौ यो झार चाहिँ। सकिन्छ गर्छु त। धीमे हो, त्यो अलिकति अगाडि पनि छ है, त्यो चिप्लेको क्या, त्यो के को बिरुवा हो, कागतीको बिरुवा होला।
यो मैले अस्ति सोचेँ ग्यास्ट्रिकको कि के को औषधि हुन्छ भन्दै थियो त यसको जरा।
के
ग्यास्ट्रिक कि गानुको हो?
कुनको?
कागतीको जरा।
काजिया काजिया
कागतीको जरा क्या।
त्यो त काजिया।
मुख लटपटेको बेलामा।
ख्याल ख्यालमै सकिहाल्यो क्या, थोरै थियो, अब त पुरै सकिसक्यो। काम कुरो सकेर अब यो बाटोको नि फाडिदिउँ क्या हो नि, यताको नि फाडिदिनुपर्छ, यताको नि फाडिदिनु पऱ्यो। 21 मुखै देख्छ कि देख्दिनँ हौ मेरो क्यामेराले यार, तर कालो देख्दो रहेछ हौ। रुद्राक्ष है साथीहरू, यो चाहिँ गाउँघरको खतरा हुन्छ क्या, यो मान्छेहरूलाई थाहा नहुनेहरूले त कतिले थाहा पनि हुँदैन हुन त। तिमीले यस्तो चाहिँ किन नकाटेको यो डिलडिलको यो सुकेको यो पत्ता सेतो सेतो कालो कालो नि ड्याम खान्छ के सर?
होइन, यो सबै फाँडिदिनु अनि किन फाड्नु यो सबै? पछि
सबै न सेतो त्यो टुप्पा टुप्पा चाहिँ क्या, लडेको लड भुइँ छोको छोको जति।
पछि खाँदा नि भइहाल्छ त यो त।
अहिले पछि त्यो राख्यो भने काम साथी आफूलाई, खानु साथी अर्कालाई भने जस्तो बुढा पाकाको एकैछिनमा सकिँदो रहेछ त। आजसम्म अल्छी लागेर अल्छी लागेर बल्ल आज जोस निकालेर मैले उठाएर आएको क्या यिनीहरू अल्छेनीलाई जबरजस्ती।
ए जो चाहिँ अल्छे छ हो।
माकुरी मैले उठाएर ल्याएको कि होइन यिनीहरू।
अस्ति मैले यत्तिकै होला, मैले एक्लै सकेको होइन अस्ति तल घरको बात गर्दा आएँ।
लाजमा हिजो अघि बिहान मैले कति गरेँ त्यसो भए त्यसको डबल गरेँ त।
ए त्यति पनि थिएन,
माकुरी त्यति उठेन,
त्यति पनि थिएन।
गाडीहरू थियो के केहरू थियो त्यहाँ। यो बोटभित्रको झारहरू उखाल्देऊ
यो सडक
अहिले। यो सेटअप पारी पारीको डाँडाहरू देख्छ कि देख्दैन मेरो क्यामेराले, देख्दो रहेछ नि हौ। वाउ, यो चाहिँ 5 खपन एरिया हो, यता घोर्ले छाँगा साइड हो, यता खै के के बाह्र बिसे अलिकति माथि हो। गर्नु त
हेर्नु न
तिम्रो के वास्ता।
सिधो, यो सबैभन्दा बेग्लै रहेछ।
के हो
यस्तै हो कि हेर्नु न, यस्तो भइरहेछ।
त्यो खुइलेको हो क्या हो नि, त्यसलाई मल नपुगेको।
होइन, हिलो होइन, यो यस्तै हो।
यो बाटो पनि फाँडा उक्ल्यो, उतातिर फाँड्दै आउँछ, म यतातिर फाँड्दै आउँछु। हँ? छिटो। अहिले ड्याम छैली।
अलैँची फाँड्नु आएको, बाटो फाँड्नु मलाई लिएकै होइन।
अहिले लामखुट्टेहरू फेरि के साह्रो सानो सानो, तर क्यामेरामा त देखिँदैन कि। यस्तो चिलाउँछ पहाडको सानो सानो।
क्यामेराको कुरा गर्छ।
त्योले लामखुट्टेले टोकेको जिउ चिलाएर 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 तेरीमा टोक्ने। वा, अलिक चङ्गा देख्यो, फेदफेदको यो रातो रातो देखिएको चाहिँ हामीले त्यो फाँडेर है, हँ?
यतिको।
यो चाहिँ हामीले फाँडेको यस्तो सफा भयो है क्या। अब हामी चाहिँ काम सकेर लाग्यो है साथीहरू घर। हिँड नै। काम साम सकियो, थोरै थोरै चाहिँ थियो, कति लाग्ने र जाँगतीको लागि। अरू अल्छे भए निकै टाइम लाग्थ्यो होला, म थिएँ क्या आज फेरि यहाँ। त्यही हो। जरा चाहिँ कहाँदेखि आयो? भतिजले यहाँ पनि ऐसा कालो सुन उमारिसक्नु भन्ने हो। कस्तो यहाँ बगेको थियो, रोडको माटो फालेको नि त त्यो सब। हिँड, हिँड, हिँड। देमाकोबाट त्यो लग्नु होला नि अहिले चाहिँ? ड्रम। त्यो जाँड खानु भनेको साथी हो, यसो गाउँघरको घरमै पकाएर अर्ग्यानिक दिबु कोदोको। रहने गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा। कस्तो छ साथीहरू मेरो गीत, कस्तो लाग्यो तिमीलाई भन्देऊ नि त। मात्रै? वाउ, धन्यवाद दर्शकवृन्द तपाईँहरूलाई। तपाईँहरूले नि। यो बाम्फो कहाँ छ है? यहाँ म मागेर हाल्छु। काम गरिसकेर म चाहिँ एकछिन यसो देमासँग सुख दुःख गफ गरौँ भनेर उक्लेको त हो। आहा। आहा। लु, लु। खुली त अरे। हो। भो। पिरोले यहाँ ज्यादा पिरो खाएकोले पेट दुखेर। यस्तो अचार छ, पेट बिग्रेर अस्ति खानबारीमा झन्डै मरेको ज्यादा पिरोले।
त्यस्तै हो कमजोरी।
जा भाग बाहिर। सो त्यही हो साथीहरू, काम गरियो ओरियो आइयो है, अलैँची गोडियो ओरियो, कसरत गरियो भनौँ न है। काम के गर्यो भन्नु, काम त खासै गराइ नै हुँदैन, खालि खाएपछि सुत्यो यस्तै हो। जस्तो भए पनि भ्लगलाई अब राम्रै तरिकाले हेरिदिनु होला, माया गरिदिनु होला सबैले। जति पनि नयाँ मान्छेहरूले हेर्दै हुनुहुन्छ, हेर्ने जतिहरू सबले सब्सक्राइब हान्नु होला र बेल आइकन टिङरिङ बजाइदिनु होला, घन्टी। अनि मेरो चाहिँ रियुज कन्टेन्ट भन्ने प्रब्लम थियो, त्यो प्रब्लमले गर्दा बा भिडियो अपलोड गर्नु हुँदैन कि थियो भन्ने डाउट लागिरहेछ, तर फिक्स चाहिँ छैन। किनकि मैले भन्दा अगाडि थोरै एउटा भिडियो, सर्ट भिडियो लाएर ट्राई गरेको, केही त्यति साह्रो त्यो असरै भएन। त्यही भएर योचोटिको भ्लग फेरि भ्लग चाहिँ कन्टिन्यू गरिबस्ने। 3 महिनाको त्यो प्रब्लम सल्भ गर्ने टाइम भनेको 3 महिना पर्खिनु पर्ने भयो मैले, किनकि मैले नेपाली भाषाबाट, नेपाली ल्याङ्ग्वेजबाट गरेको थिएँ। अपिल भिडियो बनाउँदाखेरि अब नेपाली भाषा अलाउड रहेन रहेछ र मैले सुरुमा बुझिनँ, त्यही कारणले नेपाली भाषाबाट बनाएको थिएँ मैले अपिल भिडियो। त्यो अपिल भिडियो बुझिदिएन युट्युब टिमले, अनि त्यसलाई अनि त्यो क्यान्सल भयो क्या त्यो भिडियो मेरो। अनि त्यो भिडियो क्यान्सल भएपछि अनि 3 महिनासम्म मैले वेट गर्नुपर्ने भन्ने युट्युबले म्यासेज छाडिदियो मलाई। त्यसकारण अब र पनि भ्लग कन्टिन्यू गरिबस्छु। भ्लग गर्ने बानी भएन भने फेरि क्यामेराको अगाडि पर्ने बित्तिकै लाज लाग्छ क्या, लाज लाग्ने, बोल्ने, यताउता केही गर्नु अलिक अप्ठ्यारो हुने पनि हुन्छ। प्रायः सुरु सुरु गर्नु धेरै गाह्रै हुन्छ नि त। त्यही भएर मैले चाहिँ अब युट्युब च्यानल चाहिँ जे होस् कन्टिन्यू गरिबस्छु। सबले हेरिदिनु होला, माया गरिदिनु होला भुइँगरेको च्यानललाई। यति भन्दै सबैजनालाई धेरै धेरै माया, जसले फुल भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई झन् के भन्नु, शब्दमा पोखेर नसकिने माया है।
यति भन्दै आजको भ्लगबाट बिदा माग्न चाहन्छु। जय भुइँगरी।